पनि हामी 4 महिना त लगातार त्यसो दिनरात गरेर काम गऱ्यौँ। हाम्रो टिममा डाक्टर राजु राई यो भू उपयोग सम्बन्धित जीआइएस एक्सपर्ट नाप के अरे नक्साङ्कन सम्बन्धी विज्ञको नाताले र विगतमा हामी नापी विभागसँग 2012 सालदेखि, अहिले त 10 वर्ष 22 भयो, 22-23 भयो, 11-12 वर्षको अनुभव र भू उपयोग ऐन हामीले काम सुरु गरिसकेपछि आएको, भू उपयोग नियमावली भर्खरै आयो। र भू उपयोग नियमावली लागू हुँदाखेरि मङ्सिर 23 गतिभित्रमा चाहिँ स्थानीयहरूले चाहिँ भू उपयोग वर्गीकरण गरी लागू गर्नुपर्ने भन्ने।
गुजरा नगरपालिकाको भु उपयोग वर्गीकरण र भु उपयोग योजना तयारी भइसकेर समापन र हस्तान्तरण कार्यक्रमका आदरणीय नगर प्रमुखज्यू, प्रमुख अतिथि, त्यसै गरी हाम्रो मालपोत कार्यालयबाट आउनुभएको आदरणीय कर्मचारी मित्र साथीहरू, उपमेयरज्यू, कार्यपालिका सम्पूर्ण सदस्य साथीहरू, त्यसमै गरी सम्पूर्ण आदरणीय पत्रकार मित्र साथीहरू, सबैजनामा र आदरणीय जुन हाम्रो प्राविधिक सहयोग गर्न र यो काममा धेरै लागि परेर सहयोग गर्नुभएको मित्र साथी सबैजनामा गुजरा नगरपालिका वार्ड नम्बर 2 को तर्फबाट र मेरो यो व्यक्तिगत लगायत सम्पूर्ण गुजरावासीको तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत गर्दै म नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा यो गुजरा नगरपालिकामा हामीलाई जो यो भू वर्गीकरण नभएको कारणले गर्दा धेरै तपाईँको यो हाम्रो उसमा के भन्छ किसान खेती गर्ने कतिलाई जग्गै बेच्नुपर्ने छ, कतिलाई धेरै कामहरू रोकिरहेको अवस्था र त्यो रोकेको एकातिर र हाम्रो यो जुन सरकारले पाउनुपर्ने जुन हाम्रो के भन्छ नि तपाईँको पैसाहरू जुन हामीले जुन सेवा सरकारले लिनुपर्ने होइन, त्योहरू पनि रोकिएको, आय स्रोतहरू पनि रोकिएको अवस्था र धेरैभन्दा धेरै मार चाहिँ जनतालाई नै परेको हो यो विषय लिएर पनि। र आज हाम्रो यो कार्यक्रम र यो जुन उहाँहरूले चाल्नुभएको हाम्रो यो नगरपालिकामा पाउनुपर्ने जुन आज पुरा भएर हस्तान्तरण कार्यक्रम हुँदैछ र यसमा चाहिँ हाम्रो सहयोगी पनि नमस्कार गर्दै म मेरो।
सहभागी हुनुभएका गुजरा नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र संचार सहकर्मी साथीहरू र यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू र वास्तवमा यसले रोकेको कारणले गर्दा कति समस्या आएछ भने हामीलाई अवगत छन्। र यो भनेको भन्दा अरूको जुन डकुमेन्ट पठाएको र अहिलेको डकुमेन्ट हेर्दाखेरि धेरैको फरक छ। जुन हामीहरू अब यस्तो कल्पनै गरेको थिएन, जसको बनाएर हस्तान्तरण गर्न लाग्नुभएको यो संस्थाका विज्ञहरूज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र साथै मेयर साहेब र हाम्रो हाकिम साहेब जुन आफ्नो प्रतिबद्धता जनाउनुभयो, अलिकति समयले सरकारको जुन समय सीमा थियो अलिकति मात्रै नाग्नुभयो। मलाई लाग्छ कि देशमा 120-25 नम्बर महिना आइरहेको छ, 120-25 नम्बर महिना हुँदा यहाँको वर्गीकरण मतलब सकाएको होला हस्तान्तरण गरिराख्नु भएको छ। यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथी आफ्नो तबका तबकाबाट जुन सहयोग गर्नुभएको छ हाम्रो मालपोत कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Institute of Himalayan Research and Integrated Development प्राली का प्राविधिक सहयोगका विज्ञ सर र गुजरा नगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस सभामा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नापी कार्यालय चन्द्रकान्तपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू समक्ष न्यानो नमस्कार जनाउँछु। सर्वप्रथम जग्गा भनेको हरेक जनताको दैनिक जीवनयापनसँग सम्बन्धित भएको विषयवस्तु। जग्गाले गर्दाखेरि जनताहरूले आफ्नो दिनौँ आफ्नो जीवन चलाउँदै आइरहेका छन्। कुनै समयमा ब्याङ्कले लगानी गर्न छोड्यो, लगातार तपाईँको जग्गा बिक्री जसले गर्दाखेरि जनजीवन धेरै प्रभावित भएको हामीले सुन्न सक्छौँ, देख्न सक्छौँ र भोगेका पनि छौँ है।
तपाईँको चाहिँ 753वटा पालिकाहरूमा के भन्दाखेरि चाहिँ जग्गा वर्गीकरण गर्ने अधिकार पालिकाहरूलाई तोकेर पठायो। भूमि व्यवस्थापन मन्त्रालयले 2079 साल 2 महिना 27 गते एउटा प्रेस नोट जारी गर्दै, निर्देशन जारी गर्दै जग्गा वर्गीकरण पालिकाहरूले गर्नुपर्नेछ र पालिकाहरूले सिफारिस वर्गीकरण अनुसार सिफारिस गरिसकेपछि बल्ल कित्ताकाट हुने भनेर चाहिँ निर्देशन जारी गर्यो। त्यो अनुसार सम्पूर्ण पालिकाहरूले चाहिँ जग्गा वर्गीकरण गर्नुपर्ने, जग्गा वर्गीकरण पश्चात तपाईँको चाहिँ योजनाहरू ल्याउनु पर्ने त्यसमा भनेर त्यसमा उल्लेख भएको हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। यसै गरी भूमि व्यवस्थापन मन्त्रालयले 2079 साल 8 महिना 23 गतेसम्म कम्तीमा कृषि र गैर कृषि क्षेत्र भए पनि वर्गीकरण गरेर पठाउनु है भनेर भन्यो। 8 महिना 23 गतेसम्म हरेक पालिकाले कृषि र गैर कृषि मात्र भए पनि छुट्याएर अगाडि बढाउनु भनेर निर्देशन दियो। कति पालिकाहरूले गर्नु पनि भयो, कति पालिकाहरूले विस्तृत रूपमा गर्छु भनेर जानुभएको हुनाले ढिलो पनि भयो। र गुजरा नगरपालिकालाई मैले त्यसरी हेर्न चाहन्छु, म अलग काम गर्दिनँ, म यसलाई विस्तृत रूपमा अध्ययन गरेर पछिसम्मको लागि सस्टेनेबल डेभलपमेन्ट हुने गरी म काम गर्छु भन्ने हिसाबले लाग्नुभएको मैले गुजरा नगरपालिका देख्न सक्छु। फलस्वरूप आज हामी यहाँ आएर उभिएका छौँ।
5 महिनाको अवधिमा हैन सम्पन्न भएको हुँदाखेरि हामीलाई पनि खुसी लाग्छ। जनताले पनि बेलामा सेवा सुविधा पाउने भयो। हामीलाई धेरैले फोन गर्नुभएको थियो कि कहिले खुल्छ तपाईँहरूको कित्ताकाट, कहिले कहिले सबै नगरपालिकामा खुल्यो भनेर एकदम जनताको गुनासो आएको भएर अब यो गुनासोहरू गर्ने दिन पनि आजदेखि सकिया जस्तै अनुभव भइरहेछ। त्यसै कारणले यो अति आवश्यकता पनि थियो हामीलाई। अब बाटो छैन, जताततै घर बनाइदिएको छ। यो हाम्रो नगरपालिकामा एकदम दुर्दशै थियो कि अब जमिन बाटोको लागि यहाँ डेली न्याय समितिमा मिटिङ भएको हुन्छ कि छलफल हुन्छ, खालि बाटोको विषय लिएर बाटोको। अब यो हामीले बाटोको क्षेत्र भयो, अब खेतीयोग्य जमिन, आवासको जमिन छुट्याइदिइसकेपछि त हामीलाई पनि सजिलो भयो। नगरपालिकाबाट यति गर्यो भन्ने कुरा पनि राम्रो मेसेज पनि जान्छ।
एउटा पार्ट मात्र।
सकेसम्म यसको कपी पनि उपलब्ध गराइदिनु न वडामाको लागि।
के अरे
आधारमा परामर्शदाता संस्था Institute of Himalayan Research and Integrated Development प्रालीले तयार गरेको गुजरा नगरपालिकाको भू उपयोग वर्गीकरण तथा भू उपयोग योजना सर्वसम्मतिबाट पारित गर्ने निर्णय गरियो। सो बमोजिमको भू उपयोग लागू गर्न र गराउने आवश्यक व्यवस्था मिलाउने निर्णय गरियो। यस नगर कार्यपालिकाको बैठकको कार्यसूचीमा चढी निर्णयको लागि पेश भएका प्रस्ताव नम्बर 2 माथिमा छलफल हुँदा भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 को कार्यान्वयन र हाल रोकिएको जग्गा किता काट खोल्नको लागि गुजरा नगरपालिकाले तयार गरेको भू उपयोग वर्गीकरण सम्बन्धी आवश्यक कागजात भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभाग काठमाडौँलाई पठाउनको साथै भू उपयोग वर्गीकरण नक्सा र सो कार्यान्वयनको लागि नापी कार्यालय र मालपोत कार्यालय चन्द्रिकापुर रौतहटलाई भू उपयोग वर्गीकरण लागू गर्ने निर्णयको प्रतिलिपि सिफारिसहित पठाउने सर्वसम्मतिबाट निर्णय गरियो।
भू उपयोग वर्गीकरण र भू उपयोग योजना तयारी र हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा नगर उपप्रमुखज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, मालपोत कार्यालयका प्रतिनिधिज्यू, त्यसै गरी नापी कार्यालयका कार्यालय प्रमुखज्यू, हाम्रा गुजरा नगरपालिकाका वडा अध्यक्ष मित्रगण, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू र यस कार्यक्रमलाई आफ्नो सञ्चार माध्यमद्वारा सुसूचित गराउन उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रज्यूहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र कार्यपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। वास्तवमा यो जुन भूउपयोग नीति भनौँ या जग्गा वर्गीकरण भनौँ, यो तुरुन्तै फेर्न नसक्ने भएको कारणले गर्दा र यसको दिगोपना कसरी हुन्छ भन्ने कुरो हामी धेरै छलफल गऱ्यौँ र अन्तमा गएर यो हामी परामर्शदातालाई दिँदा यसको दिगोपना हुन्छ भन्ने कुरो हामी अठोट गरेर हामी यो Institute of Himalayan Research and Integrated Development प्राली काठमाडौँलाई हामीले निम्त्यायौँ र उहाँहरूले जुन मेहनत र हाम्रा नगरपालिकाका वडा अध्यक्षज्यूहरूको मेहनतले गर्दा आज हामी यो अन्तिम अवस्थामा पाएका छौँ र निश्चित रूपमा यसले हामीलाई सघाएको छ। र जुन कृषि क्षेत्र, कृषि योग्य क्षेत्रको खण्डीकरण र कृषि योग्य क्षेत्रको जुन यो क्षय भइरहेको थियो त्यसलाई निश्चित रूपमा हामी रोक्न सक्छौँ र अन्य कुराहरू हाम्रा नापी कार्यालयका प्रमुखज्यूले भनिसक्नुभयो, त्यसैले म दोहोऱ्याउन चाहन्न। र म पुनः आज यो अन्तिम तयारी र हस्तान्तरण कार्यक्रम जुन हामीले गऱ्यौँ यसको लागि म हाम्रा परामर्शदातालाई मुरी मुरी धन्यवाद दिँदै हाम्रा वडा अध्यक्षज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो हस्तान्तरण कार्यक्रम समापन भएको घोषणा गर्दछु।